नमस्कार। आज हामी एउटा नेपाली टेलिश्रृङ्खलाको, खै कस्तो भनौँ, निकै मार्मिक अंशमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, नमस्कार। यो अंशमा मतलब हामीले हेर्दाखेरि पारिवारिक कलह अनि मान्छेका भित्री सङ्घर्षहरू, सामाजिक जटिलताहरू सबै कुरा देखिन्छ।
हो नि, हाम्रो छलफल चाहिँ एउटा परिवारभित्रको त्यो तनाव, पात्रहरूले सामना गरिरहेको त्यो नैतिक द्वन्द्व अनि गाह्रो परिस्थितिमा मान्छेले कस्तो प्रतिक्रिया दिन्छ भन्नेमै केन्द्रित हुनेछ।
एकदमै। रक्सीको लत अनि त्यो बदला लिने भावना, सम्बन्धमा आउने उतार चढाव, यी सबै यसका महत्त्वपूर्ण पाटाहरू हुन्, होइन?
त्यही त। ल, सुरु गरौँ त्यो गहिरो आत्मग्लानीबाटै। एकजना पात्र छन् जसलाई लाग्छ कि रक्सीले गर्दा उनले आफ्नो घरलाई नर्क बनाए।
त्यो पीडाले उनलाई यति गलाउँछ कि उनी जीवन नै समाप्त पार्न खोज्छन्।
हो, परिवारलाई सुख दिन सकिन, दुःख मात्रै दिएँ भन्ने भावनाले औषधि र रक्सी मिसाएर पिउन खोज्छन्। कस्तो चरम निराशाको अवस्था है।
हो, चरम नै हो। तर त्यहाँनिर सीता पात्रको भूमिका महत्त्वपूर्ण छ। उनले रोक्छिन् मात्रै होइन, सम्झाउँछिन् पनि।
के भन्छिन्?
उनी भन्छन् नि, मर्नु त कायरता हो, भाग्नु हो। मतलब बाँचेर गल्ती सुधार्ने, जिम्मेवारी लिने कुरामा जोड दिन्छिन्।
ए, त्यो त निकै शक्तिशाली सन्देश भयो। अँध्यारो जतिसुकै भए पनि सामना गर्नुपर्छ भन्ने।
हो, भाग्नुभन्दा सामना गर्नुमा साहस चाहिन्छ भन्ने कुरा। गल्ती स्वीकारेर अघि बढ्ने सम्भावना देखाउँछ त्यो क्षणले।
यो त भयो व्यक्तिको भित्री लडाईँ, तर परिवारले बाहिरबाट पनि त कति दबाब झेलिरहेको छ नि, होइन?
छँदैछ। आर्थिक अभाव एकातिर, अनि त्यो के अरे छोरा नै चाहिन्छ भन्ने सामाजिक सोच अर्कोतिर। रक्सीको लत त छँदै थियो।
त्यसमाथि त्यो भट्टी चलाउने महिला र उसको छोराले गर्दा झन् आगोमा घिउ थपे जस्तो भयो नि।
एकदम। त्यो बाहिरको हस्तक्षेप, मतलब भट्टीवाली र उसको छोराको त्यो दादागिरीले घरभित्र पहिलेदेखि नै भएको तनावलाई झनै चर्काइदियो।
सीतामाथि हात पात्ने भयो अनि परिवारलाई धम्की पनि आयो।
हो, त्यसले देखाउँछ कि कसरी बाहिरको समस्याले घरभित्रको शान्ति नै भङ्ग गरिदिन्छ, मान्छेलाई कुनामा धकेल्छ।
अनि यही अपमान र पीडाले बदलाको भावना जगाउँछ पर्वत पात्रमा।
पर्वत। उनी चाहिँ त्यो भट्टीवालीको छोराले गरेको दुर्व्यवहारको बदला लिन खोज्छन्।
पुरानो साथी जोडालाई गुहार्छन्, जो पहिले गुण्डागर्दी गर्थे, तर त्यहाँ अलिकति फरक कुरा हुन्छ है।
हुन्छ, त्यो रोचक छ। जोडा त के भन्छन् भने अहिले सुध्रिसकेको रहेछ, डराउँछ, पछि हट्छ।
ए।
त्यसले के देखाउँछ भने मान्छे परिवर्तन हुन सक्छ नि, होइन र? हिंसाको बाटो छोड्न सक्छ। तर पर्वतले त्यो देख्दैनन्।
उनी रिसले चुर हुन्छन्।
हो, रिस र बदलाको भावनामा बहकिन्छन्, आफै जान्छन् अनि उल्टै टाउको फुटाएर फर्किन्छन्।
अनि फेरि परिवारमा तनाव। सीता र भाउजूले सम्झाउन खोज्छन् होला नि।
सम्झाउँछन्। हिंसाले झन विनाश मात्रै ल्याउँछ भन्छन्, तर पर्वत मान्दैनन्। आक्रमण सहेर बस्दिन भन्ने अडानमा देखिन्छन्।
उफ, कस्तो गाह्रो चोइस है, शान्ति रोज्ने कि प्रतिशोध?
एकदमै। चोट लागेपछि मान्छेले के रोज्छ भन्ने कुरा निकै जटिल हुन्छ।
तर यही अँध्यारो कथाको बीचमा एउटा अलि फरक उज्यालो बाटो देखाउने पात्र पनि छन्, रमेश।
हो, रमेश। उनको कथाले अर्कै पाटो देखाउँछ। उनी आफ्नो कमाई, मतलब तलबबाट परिवार र समुदायका अरूलाई सासानो उपहार दिन्छन्।
जस्तो के के गर्छन्?
जस्तो बच्चाहरूलाई कापी, कलम, चकलेट किनिदिने, बाजेलाई टोपी, चिया चिनी, काकीलाई खाद्यान्न, यस्तै सासाना कुरा।
ए, अनि त्यसैमा खुसी भेटाउँछन्?
हो, उनलाई पैसाभन्दा सम्बन्ध अनि अरूको अनुहारको त्यो मुस्कान महत्त्वपूर्ण लाग्छ। त्यसैमा सन्तुष्टि मिल्छ उनलाई।
कति राम्रो सोच।
अनि उनले यो कुरा सीताबाट सिकेको भन्छन्। यसले सीताको सकारात्मक प्रभाव पनि देखाउँछ।
एउटै कथामा कति फरक पाटाहरू। त्यही कथामा एक्लो बाजेको कुरा पनि छ नि है? त्यसले अलिकति पारिवारिक उपेक्षा पनि देखाउँछ कि?
देखाउँछ। त्यो बाजेको एक्लोपनले त्यो पाटो पनि कोट्याउँछ। रमेशको कामले चाहिँ त्यो सबै तनावको बीचमा पनि मानवीय सम्बन्ध र सन्तुष्टिको अर्कै आयाम देखाउँछ। बदला होइन, बाँड्नुमा अर्थ छ भन्ने।
त्यसो भए यो सबै हेर्दा यी फरक फरक पात्र र उनीहरूको अनुभवबाट के सिक्न सकिन्छ त?
खै, मुख्य कुरा त गाह्रो परिस्थितिमा मान्छेले कसरी जुझ्छ भन्ने नै हो। कोही भाग्छन्, कोही लड्छन्, कोही चाहिँ अर्कै बाटो, मतलब सम्बन्ध र सेवामा अर्थ खोज्छन्।
हो, पारिवारिक जिम्मेवारी, समाजको दबाव, गल्ती सुधार्ने अवसर अनि हिंसा कति निरर्थक छ भन्ने कुरा सबै जीवन्त भएर आएको छ।
निश्चय नै। यो एउटा कथा मात्रै होइन, जीवनका विभिन्न मोडमा हामीले गर्ने रोजाइहरूको ऐना जस्तै हो, होइन? हरेक पात्रको सङ्घर्षले हामीलाई केही न केही सोच्न बाध्य बनाउँछ।
गल्तीबाट सिक्ने कि त्यसमै अल्झिने, चोटको बदला चोटले लिने कि क्षमा र शान्ति खोज्ने?
ओ, यी प्रश्नहरू त सधैँ सान्दर्भिक छन्।
अन्तमा यसले एउटा गम्भीर प्रश्न छोडेर जान्छ जस्तो लाग्यो मलाई। जीवनका चुनौतीहरू आउँदा समस्यासँग सिधै जुझ्नु राम्रो हो कि त्यसबाट भाग्नु सुरक्षित हो, वा अरूको जीवनमा केही राम्रो गरेर, सकारात्मकता छरेर आफ्नो अस्तित्वको अर्थ खोज्नु बढी महत्त्वपूर्ण हुन्छ?
हो, निकै गम्भीर प्रश्न। यी स्रोतहरूले हामीलाई यस्तै कुराहरूमा मनन गर्न लगाउँछन्। सायद हामी सबैले कहिलेकाहीँ सोच्नुपर्ने कुराहरू हुने।